नमस्कार, आज हामी कक्षा 10 को 17औं अन्तिम पाठ सन्दुक रुइतको जीवनी व्याख्या विश्लेषण गर्न लागिरहेका छौँ। अब सन्दुक रुइत नेपालका एक प्रसिद्ध डाक्टर हुन् भन्ने कुरा विश्वलाई थाहा छ र उनले के कसरी अध्ययन गरे, कसरी उनको जीवन यात्रा अगाडि बढ्यो भन्ने कुरा चाहिँ सन्दुक रुइतको जीवनी पढेर मात्रै हामीले थाहा पाउँछौँ। विश्वको मानचित्र पल्टाएर हेर्ने हो भने, मानचित्र भनेको नक्सा, नक्सा पल्टाएर हेर्न भने नेपाल भौगोलिक हिसाबले एकदम सानो देखिन्छ। विश्वको नक्सामा नेपालको नक्सा भनेको एउटा टिको जत्रो देखिन्छ। तर यहाँको कला, कला भन्नाले वास्तुकला, भवन निर्माण गर्ने कला हो वास्तुकला भनेको, मूर्तिकला मूर्तिहरू खोप्ने, त्यसै गरी अन्य साहित्य र संस्कृति, यहाँको साहित्य पनि एउटा विश्वमा परिचित छ। जस्तै हाम्रो पूर्वीय साहित्य भन्ने बित्तिकै हामीले ऋग्वेददेखिका कुराहरू गर्नुपर्ने हुन्छ। त्यो भएर संस्कृति, यहाँको रहनसहन, चालचलन, वेशभूषा यी आदि कुराहरू पनि विशिष्ट छ, अरूभन्दा बेग्लै छ, अरूभन्दा अनुपम छ। बाह्रै महिना हिउँ पर्ने उच्च हिम श्रृङ्खला। अब नेपालका हिम श्रृङ्खला भनेका हिमालका पङ्क्तिहरू, श्रृङ्खला भन्ने बित्तिकै हामीले पङ्क्ति भन्ने बुझ्नुपर्छ। हिम श्रृङ्खला भनेका हिउँ पर्ने पहाडहरू अनि पहाड, तराई, मधेस र उपत्यका। अब एउटै नेपालमा पनि विभिन्न परिवेश, विभिन्न वेशभूषा, विभिन्न भौगोलिक बनावटले गर्दाखेरि नेपालको पहाड, तराई, मधेस अनि उपत्यका भनेका चारैतिर पहाडै पहाडले घेरिएको र बिचमा समथर जमिनलाई उपत्यका भनिन्छ। त्यो उपत्यका अनि भूपरिवेष्टित, कुनै पनि समुद्रले नछोएको त्यस्तो भूपरिवेष्टित देश नेपालका आफ्ना विशिष्टता छन्, आफ्ना विशेषता छन्, आफ्ना गरिमा छन्। यही विशिष्टता बोकेको नेपाली माटामा, यस्तो विशेषता बोकेको नेपाली माटामा समय समयमा महान व्यक्ति जन्मेका छन्। विभिन्न समयमा विभिन्न महान भनेका एकदमै उच्च विशिष्ट खालका व्यक्तिहरू जन्मेका छन्। ती व्यक्तिहरूले के गरे त जन्मेर भन्दा तिनले नेपाल र नेपालीको गौरवलाई विश्व सामु चिनाएका छन्। अब उनीहरूले नेपालमा मात्रै होइन, विश्वमै हाम्रो देशको गौरव भनेको विशेषता, गौरव भनेको महिमा, गौरव भनेको एउटा गर्व गर्न लायक कुराहरू गरेर विश्व सामु आफू पनि चिनेका छन् र नेपाललाई पनि चिनाएका छन्। यस्ता चिनाउनेहरूमध्ये सन्दुक रुइत पनि एक हुन्। उनको जन्म विषम 2011 भदौ 19 गतेका दिन ताप्लेजुङ जिल्लाको ओलन्चुङ गोलामा भएको थियो। अब ओलन्चुङ गोला भनेको चीनको सिमाना नाका हो, सिमाना हो। त्यो एकदमै विकट ठाउँ छ, दुर्गम ठाउँ छ, अहिले पनि धेरै विकसित भएको छैन। जति बेर यिनी जन्मेका थिए त्यति बेर त विकास हुने कुरै थिएन, एकदमै दुर्गम र कुनै पनि विकास नभएको, न बाटोघाटो थियो, न स्वास्थ्य थियो, न शिक्षा थियो, न सञ्चारकै सुविधा थियो। त्यस्तो एकदमै दुर्गम ठाउँमा यिनी जन्मे। पिता सोनाम रुइत र माता केसाङ रुइतबाट जन्मिएका सन्दुक रुइतको नाम बौद्ध परम्परा अनुसार लामाले राखिदिएका थिए, किनभने हिमाली भेगमा प्राय बुद्ध धर्म मान्ने मानिसहरू भएका कारणले गर्दाखेरि र बुद्ध धर्म मान्ने मानिसहरूको नाम चाहिँ लामा, उनीहरूकै गुरुहरू, बुद्ध धर्म मान्ने व्यक्तिहरूका गुरुलाई लामा भनिन्छ। जस्तै हामी हिन्दूहरूकालाई होइन गुरु भने जस्तै हिन्दूहरूकाले आफ्नै तरिकाले नाम राख्छन् र लामाहरूले आफ्नै तरिकाले नाम राख्छन्। त्यसै गरी यहाँ सन्दुक रुइतको नाम पनि बुद्ध धर्म मान्ने बुद्धिस्ट भएको कारणले गर्दाखेरि लामाले राखिदिए। र सन्दुक किन राखियो त भन्दाखेरि सन्दुकको अर्थ आकाशमा गड्याङ गुडुङ गराउने सर्प हो। जसरी आकाशमा बादल ठोकिएर बिजुली चम्किन्छ, त्यही चम्काइलाई लामा अथवा बौद्ध धर्मअनुसार सन्दुक भनिँदो रहेछ। यता हामीले हाम्रो नेपाली भाषामा सन्दुक भनेको सानो एउटा बक्सा भन्ने बुझ्छौँ, तर उता चाहिँ आकाशमा गड्याङ गुडुङ गराउने सर्प भनेकै बिजुली चम्किनु। अब बिजुली चम्केपछि के गर्छ भन्दाखेरि जसले धरतीमा पानी पार्छ, बिजुली चम्केपछि पानी पर्छ र धरतीलाई हराभरा बनाउँछ। अब रुइत चाहिँ उनको थर हो। अब रुइत थर पनि कसरी रह्यो भन्दाखेरि उनका पुर्खा 500-600 वर्ष अगाडि चाहिँ तिब्बतको रुतोक क्षेत्रबाट नेपालमा बसाइँ सरेर आएका थिए। जति बेर यिनीहरू आज यिनी जन्मे त्यति बेर पनि नेपाल र चीन बिचमा ओहोर दोहोर हुन्थ्यो, कुनै रोकटोक थिएन, कुनै भिसा सिसाको प्रयोग गर्नु पर्दैन थियो। अहिले जसरी हामी भारतमा जान्छौँ त्यसै गरी चीन पनि जान पाइन्थ्यो। पछि गएर चाहिँ अहिले भिसाको प्रयोग हुन थालेको छ। तर यति बेर यो 500-600 वर्ष अघि त झन् नेपालका मान्छेहरू तिब्बतमा गएर बस्ने, तिब्बतका मानिसहरू नेपालमा आएर बस्ने यो परम्परा धेरै पछाडिसम्म हामीले मुना मदन पढेका छौँ। मुना मदन भनेको चाहिँ 1991 मा प्रकाशित भएको एउटा देवकोटाले लेखेको खण्डकाव्य हो। त्यसमा पनि मदन चाहिँ त्यो तिब्बतमा गएर सुन लिनका लागि अथवा सुन कमाउनका लागि त्यहाँ गएको, दुःख पाएको कथाहरू हामीले सुनेका छौँ। त्यस कारणले गर्दा धेरै पछिसम्म चीन र नेपाल बिचमा अहिले जसरी भारत र नेपाल बिचमा ओहोरदोहोर गर्न मिल्छ, एउटा नागरिकता बोकेर हिँड्यो भने भारतका जुनै पनि कुनामा गएर हामीले जे पनि गर्न सक्छौँ, त्यसै गरी त्यति बेला चीनमा पनि जान पाइन्थ्यो, आउन पाइन्थ्यो, बसाइँ सर्न पाइन्थ्यो। त्यसै गरी यिनका पुर्खाहरू पनि 500-600 वर्ष अगाडिदेखि नै त्यहाँ आएर रुतोक क्षेत्रबाट नेपालमा आएर त्यही ओलन्चुङोला क्षेत्रमा आएर बसोबास गरेका कारणले गर्दाखेरि अब रुतोक क्षेत्रबाट आएको कारणले गर्दाखेरि रुइत रुइत भन्न थाले र उनको थरै रुइत हुन थाल्यो। त्यही आधारमा उनको थर रुइत भएको हो। अब ताप्लेजुङ जिल्लाको सदरमुकामदेखि कम्तीमा 4 दिन हिँडेपछि बल्ल पुगिने दुर्गम गाउँमा जन्मिएका सन्दुक रुइत आँखाका प्रख्यात डाक्टर हुन्। अहिलेका विश्वका केन्द्रबिन्दु हुन्। आँखाका डाक्टर भन्ने बित्तिकै विश्वका डाक्टरहरूमध्येमा सन्दुक रुइतको नाम पनि अग्रपङ्क्तिमा आउँछ। र त्यस्तो एउटा दुर्गम गाउँमा जन्मेर पनि कसरी यत्रो प्रख्यात भयो होला? न त्यहाँ त्यति बेला विद्यालयहरू थिए, न केही खुलेका थिए, न कुनै शिक्षित व्यक्तिहरू थिए। तर पनि अब त्यो मान्छेको कर्म र यिनका बुवाको अलिकति तिब्बत बिचको थोरै ओहोरदोहोरले गर्दाखेरि त्यो एउटा सम्भव भयो। पछाडि हामी पढ्छौँ। यिनी प्रख्यात डाक्टर हुन्। उनी विश्वमा विख्यात भनेको प्रसिद्ध भएको सरल र कम लागतमा मोतीबिन्दुको चिकित्सा पद्धति रुइतोक्टोमीका आविष्कारकर्ता हुन्। अब यिनले के गरे त भन्दाखेरि सबैभन्दा पहिला जति बेला मोतीबिन्दुको उपचार एकदमै खर्चिलो थियो, एकदमै अपरेसन गर्न पनि गाह्रो थियो, त्यति बेला यिनले एउटा पद्धति निकाले, एउटा मोतीबिन्दुको उपचार गर्ने तरिका निकाले, जुन तरिकालाई हामीले रुइतेक्टोमी भन्छौँ। त्यो रुइतेक्टोमीद्वारा चाहिँ मोतीबिन्दुको उपचार गर्दाखेरि सरल तरिकाले गर्न सकियो र अनि लागत पनि थोरै, एकदमै कम लागतमा यसरी मोतीबिन्दुको चिकित्सा पद्धति गर्न थालियो। त्यो गर्न सुरु गर्ने काम भनेको यिनले नै गरे हुन्। र यिनको यो पद्धति नेपालमा मात्रै चर्चा छैन, अहिले विश्वमै चर्चा छ, विश्वमै प्रसिद्ध छ। किन भन्दाखेरि थोरै लागतमा सरल तरिकाले गर्न सकिने भएका कारणले गर्दाखेरि विश्वका मानिस डाक्टरहरूले पनि यिनकै पद्धतिलाई अँगालेर अहिले मोतीबिन्दुको उपचार गर्छ। यही चिकित्सा पद्धति अहिले नेपाली प्रविधिका रूपमा विश्वभर चर्चित छ। नेपालको एउटा डाक्टरले विकसित गरेको यो पद्धति विश्वमै चर्चित छ। विश्वका विभिन्न ठुला ठुला देशहरूमा पनि यही प्रविधिको प्रयोग गरेर अहिले मोतीबिन्दुको उपचार हुन्छ। त्यति मात्र नभएर पछिल्लो समयमा अन्तरिक्षमा पत्ता लागेको उल्काको नाम समेत उनकै नामबाट नामाकरण गरिएको छ। उल्का भनेको एउटा सानो ग्रह हो, त्यो ग्रहको नाम पनि सन्दुक भनेर यिनको नामबाट नामाकरण गरिएको छ। त्यसैले अहिले उनी धरतीदेखि आकाशसम्म चर्चाको शिखरमा छन्। धरतीमा मात्रै होइन, आकाशमा पनि उनको नाम चर्चामा रहेछ। ओलन्चुङोलाको सुन्दर प्रकृतिको काखमा, अब ओलन्चुङोलाको त्यहाँ पहाडी भेगो त्यसै हरियाली हुन्छ, रुख बिरुवाहरू धेरै हुन्छन्, हेर्दाखेरि एकदमै मनोरम हुन्छ, सुन्दर हुन्छ। त्यसमा पनि यिनी चाहिँ चिनको सिमानामा भएको कारणले गर्दाखेरि त्यहाँका पहाडहरूमा बाह्रै महिना हिउँ पर्ने भएको कारणले गर्दाखेरि जताततै रमाइलो। त्यो सुन्दर प्रकृतिको काखमा उनको बाल्यकाल बित्यो। सामान्य 5-6 वर्षसम्म, अब त्यति बेला पढाउने कुरै थिएन, 5-6 वर्ष त उनीहरूको त्यसै समय बित्यो। चिनसँग सिमाना जोडिएको ओलन्चुङोला तमोर नदीको सिरानमा पर्छ। अब तमोर नदी एउटा नेपालको प्रसिद्ध नदी हो। त्यसको मुख्य स्रोत भनेको, सुरु हुने बिन्दु भनेको चाहिँ यही ओलन्चुङोलाबाट रहेछ। यही ओलन्चुङोलाबाट चाहिँ तमोर नदी सुरु हुँदो रहेछ, हुँदै हुँदै तल आएर एकदमै विशाल बन्छ। र उनको घर पनि अलिक खोजमा थियो। खोज भनेको दुईटा पहाड बिचको एकदमै साँघुरो ठाउँ, माथि यतापट्टि पनि माथिबाट पहाड तल आयो, यतापट्टि पनि आयो, दुईटा बिचको खोजमा घर थियो। त्यही होचो ठाउँबाट उनी प्रत्येक बिहान डाँडा पाखामा रातै फुलेका गुराँस फुल हेरेर मुग्ध हुन्थे। अब हिमालमा जस्तै चैतदेखि वैशाख जेठ असारसम्म एकदमै हिउँले हिमालका अथवा पहाडका वनहरू अथवा गाउँहरू सबै रातामै हुन्छन्। अब हिमालमा भन्ने बित्तिकै हामीले गुराँस भन्ने बित्तिकै रातो मात्रै सम्झिनु हुँदैन, विभिन्न रङको हुन्छ, तर प्रायः धेरै फुल्ने चाहिँ रातो रङ हुन्छ। त्यो भएर सेतामे रातामे त्यस्ता हिमालहरू हेरेर, सेतामे भनेको चाहिँ हिउँ परेर एकदमै सेतै भएका र गुराँसका फुल हेरेर मुग्ध पनि हुन्थे, एकदमै मोहित हुन्थे उनी। आहा कति रमाइलो, मनोरम, आकर्षक भन्थे। उनको बाल्यकाल असाध्यै रमाइलो र लोभ लाग्दो गरी बित्यो। अब उनको बाल्यकालमा केही दुःख भएन। यिनका बुबा अहिले तलतिर आउँछ, अलिकति व्यापारिक थिए। व्यापार गर्ने भएका कारणले गर्दाखेरि अलिअलि पैसा सैसा जम्मा गरेका कारणले गर्दा त्यस्तो दुर्गम ठाउँमा पनि एकदम यिनले एकदमै सुगम तरिकाले बाल्यकाल बिताएका थिए। अब भूगोल पनि दुर्गम छ अनि अविकसित क्षेत्र, विकास पनि नभएको, न बाटो छ, न स्वास्थ्य छ, न विद्यालय छ, न केही छ, एकदमै अविकसित क्षेत्र भए पनि रुइत मध्यमवर्गीय व्यापारी घरानामा जन्मिएका थिए। मैले भर्खरै भनिहालेँ, मध्यमवर्गीय व्यापारी घराना भनेको यिनीहरूको आर्थिक स्तर अलिकति अरूको भन्दा अलिकति राम्रो थियो। कसरी राम्रो भयो भन्दाखेरि यिनका बुबाले थोरै गुम्बामा सामान्य लेखपढ गरेका। गुम्बा भनेको बुद्ध धर्मको पूजा स्थल हो। त्यहाँ चाहिँ अब बुढापाकाहरू अथवा अलिकति उमेर पुगेकालाई अक्षर चिनाउनेसम्म काम गरेछन् पहिला। त्यो गुम्बामा यिनले सामान्य लेखपढ गर्न सिकेछन् बुबाले र त्यो लेखपढ गरेका कारणले गर्दाखेरि सोनाम भनेका यिनका बुबा ओलन्चुङ ओलाको स्थानीय व्यापारी थिए। त्यहाँका चाहिँ स्थानीय जनताहरूलाई के के चाहिने हो त्यो ल्याएर व्यापार गर्ने दिने, ल्याउने कहाँ भन्दाखेरि चिनबाट ल्याउने। उनका बुबा सोनाम नेपाल तिब्बत बीच नुन, चामल, ऊन र खाद्यान्न व्यापार गर्थे। अब यताबाट नुन यता पाइँदैन थियो, उताबाट ल्याउँथे, चामल पनि उतैबाट ल्याउँथे होला, ऊन यता पाइन्थ्यो यताबाट उता लान्थे। ऊन भनेको भेडाको ऊन, च्याङ्राको ऊन काटेर बेच्छन् नि, हो त्यस्तो ऊन। र खाद्यान्न भनेको खानेकुराहरू, चामल, तेल आदि आदि, त्यसरी व्यापार गर्थे। त्यो व्यापार गरेका कारणले गर्दाखेरि अलिकति यिनले पैसा पनि कमाएका थिए। अब पिता सोनाम आफ्ना सन्तान शिक्षित भएको हेर्न चाहन्थे। अब उनी चीन गएर आइराख्ने भएको कारणले गर्दाखेरि चीनमा अलिकति शिक्षाको प्रभाव परेको कारणले गर्दाखेरि आफ्ना सन्तानहरूलाई चाहिँ पढाउनु पर्छ, आफ्ना सन्तानहरूलाई चाहिँ शिक्षित बनाउनु पर्ने रहेछ भनेर उनी त्यो एउटा भित्री मनसाय थियो उनको। तर अब छोराछोरीलाई पढाउनु त पढाउनु, तर नजिकमा कतै विद्यालय थिएन, कहाँ पढाउनु? त्यस कारणले गर्दाखेरि नजिकमा कतै विद्यालय थिएन तापनि छोरालाई पढाउने सोनामको सपनालाई दुर्गम भूगोलले छेक्न सकेन। उनी दुर्गममा जन्मेको भए तापनि छोरालाई पढाउने एउटा जुन इच्छा थियो, त्यो इच्छालाई उनले पुरा गर्नका लागि जस्तोसुकै दुर्गम भूगोलमा जन्मेको भए तापनि उनलाई त्यो इच्छा पुरा गर्नका लागि त्यो दुर्गम भूगोलले छेकेन। उनले के गरे? उनले सोचे, त्यति बेर धेरै नेपालका अथवा भारतका पनि धेरै मानिसहरू चाहिँ दार्जिलिङ आएर पढ्थे। दार्जिलिङ चाहिँ पुरानो एउटा शिक्षाका क्षेत्रमा धेरै अगाडि बढेको ठाउँ हो। त्यो भएर चाहिँ जति बेर अङ्ग्रेजहरूले चाहिँ नेपालको सिमानालाई निर्धारण गर्दाखेरि त्यो दार्जिलिङ पनि पहिला नेपालीहरूले नै जितेको क्षेत्र हो। पछि नेपालको सिमाना निर्धारण गर्दाखेरि दार्जिलिङ चाहिँ तिमीहरूले छोडिदियो भनेर नेपालले छोडिदिएको ठाउँ हो। त्यो भएर चाहिँ दार्जिलिङमा धेरै अगाडिदेखि शिक्षा दिइन्थ्यो विद्यार्थीहरूलाई। उनले आफ्नो 7 वर्षको छोरो सन्दुकलाई, त्यति बेर सन्दुक रूइत 7 वर्षका रहेछन् र त्यो 7 वर्षको छोरा सन्दुकलाई दार्जिलिङ लगेर भए पनि पढाउने निधो गरे। अब जतिसुकै टाढा होस्, अब मेरो छोरालाई मैले पढाउँछु नि भनेर उनले सङ्कल्प गरिसकेपछि अब दार्जिलिङ लगेर भए पनि म पढाउँछु भनेर लिएर जाने निधो गरे। शिक्षाप्रति राम्रो सुझबुझ भएका पढे लेखेका मानिसहरू चाहिँ बौद्धिक हुन्छन् अथवा पढेपछि मान्छेले दुःख पाउँदैन भन्ने कुरो राम्ररी बुझेका सोनामले छोरा सन्दुकलाई पढाउन भनेर भारतको दार्जिलिङ पठाउने निधो गरे। अब सुर कसे उनले। अब दार्जिलिङ कति टाढा थियो त ओलन्चुङ ओलाबाट भन्दाखेरि ओलन्चुङ ओलाबाट दार्जिलिङ पुग्न 15 दिनको पैदल यात्रा गर्नुपर्थ्यो। अब त्यति बेर न यातायात थियो न केही थियो, त्यस कारणले गर्दाखेरि हिँड्ने नै कुरा हो, 15 दिन लाग्थ्यो हिँडेर आउँदाखेरि। तर पनि उनले अब 15 दिन भए पनि ल्याएर अनि कुनै होस्टेलमा राखेर जान्छु भन्ने निधो गरे। अब उनकी आमा आफ्नो सानो छोरालाई त्यति टाढा बिरानो ठाउँमा पठाउन चाहन्नथे। अब भर्खर 7 वर्षको बच्चो, अब 15 दिनको बाटो हिँडाएर पठाउनु छ, पुग्छ कि पुग्दैन, फेरि उहाँ कहाँ एक्लै बस्छ। आमालाई एकदमै गाह्रो भयो त्यो कुरा बुझेर, त्यो भएर उनी पठाउन चाहन्नथिन्। बरु जेसुकै जे हुन्छ हुन्छ, यहीँ पछि व्यापार गर्ला, ठुलो भएपछि जे गर्ला, जसरी भए पनि आफ्नो जीवन गुजार्ला भनेर उनी पठाउन चाहन्नथिन्। सन्दुक पनि आफ्नी आमाको न्यानो काखमा रमाएर बाल्यकाल बिताउन चाहन्थे। अब सन्दुकलाई त कहाँ रहर थियो होला, 7 वर्षको उमेरको बच्चालाई पढ्ने भनेको के हो थाहा थिएन। त्यति बेर साथीभाइ पो ओरतिर परतिर पढ्ने भए पो ल म पनि पढ्नु जानुपर्ने रहेछ भन्ने कुरा बुझ्छ। सबै खेल्न जाने, सबै घाँस काट्न जाने, सबै गोठालो भएर जाने, त्यस्तो साथीभाइका बिचमा उनलाई पनि पढ्ने भन्ने कुरा केही पनि थिएन। त्यही भएर चाहिँ आमाकै काखमा रमाएर बिताउन पाए हुन्थ्यो बाल्यकाल भन्ने उनलाई इच्छा थियो। तर बुबाको योजना अगाडि आमा छोराको केही पनि लागेन। अब बुबाले योजना बनाइसकेका थियो, सोनामले योजना बनाइसकेका थियो। त्यो भएर सोनामले योजना बनाएपछि आमा छोराले जतिसुकै रुवाई कराई गरे पनि अह केही पनि लागेन। हिँड्ने बेलामा सन्दुकी आमा एकदम खुब रोइन्। अब सोनामले सन्दुकलाई लिएर दार्जिलिङ हिँड्ने बेलामा एकदमै खुब भनेको धेरै रोइन्। सन्दुक पनि आमाको पाङ्देन समातेर घुक्क घुक्क गइरहे। पाङ्देन भनेको मजेत्रोको छेउ, एउटा लगाएको लुगाको छेउ, त्यो छेउ समातेर एकदमै घुक्क घुक्क गरेर धेरै बेर रोए। तर पनि आमाको स्नेह, आमाको माया ममता र ममताले भरिएको साथ छोडेर बुबाको हातको औँलो समाती उनी विद्यालय जान तयार भए। यदि तयार भएका थिएनन् भने अहिले उनी डाक्टर बन्ने नै थिएनन्। त्यस कारणले गर्दा त्यो कर्मले पनि मान्छेलाई अलिकति डोर्याएको हुनसक्छ। उनी अब जे भए पनि जसो भए पनि पढेर भोलि ठुलो मान्छे बन्छस् भनेर बुबाले सम्झाउनु भयो होला, केही गर्नुभयो होला। त्यो भएर त्यो सम्झेर उनी पढ्न पाए ठुलो मान्छे बनिने रहेछ भनेर सोचेर उनले आमाको साथ छोडेर यदि बुबाको औँलो समातेर उनी पनि पढ्न जान तयार भए। अब अहिले जस्तो न बिचबिचमा बस्ने ठाउँ थियो, न होटल थियो, केही पनि थिएन, न गाडी थियो। अहिले जस्तो ठाउँ ठाउँमा त्यो बेला न होटल थिए, केही पनि थिएनन्, अनि गाडी पनि थिएनन्। अब हिँड्दाखेरि ओढ्ने, ओछ्याउने, खाने, खाजा यी सबै बोकेर हिँड्नु पर्थ्यो। त्यति बेला पुरै बन्दोबस्त गरेर हिँड्नु पर्थ्यो। त्यही भएर पैदल हिँड्दै उनीहरू ओडारमा बास बस्थे। ओडार भनेको गुफा होइन, त्यो वन्यजन्तुहरू बस्ने गुफा। त्यस्तो गुफामा उनीहरू बस्दै बस्दै 15 दिनपछि बल्ल बल्ल दार्जिलिङ आइपुगे। अब दार्जिलिङमा ल्याएर बुबाले राखिदिनु भयो काहीँ होस्टलमा। अब बाल्यकालमा सन्दुक निकै चञ्चले स्वभावका थिए, स्थिर भएर बस्नै नसक्ने, एउटा मात्रै कुरामा नअडिने, एकदमै चञ्चले स्वभावका थिए। तर त्यहाँको बसाइले उनको जीवन एकदमै सङ्घर्षशील बन्न पुग्यो। एकदमै सङ्घर्षै सङ्घर्ष गरेर अगाडि बढे जस्तो। उनी जन्मेदेखि कहिले लामो यात्रामा निस्केका थिएन। अब जन्मेदेखि गएको भनेको बच्चामा जाने भनेको मावला हो, मामा घर हो, त्यो पनि आमासँगै जानु पर्यो कि त बुबासँग जानु पर्यो, एक्लै त जानु पनि परेको थिएन। त्यो भएर उनी कहिले यसरी लामो यात्रामा ननिस्केका थिए, न एक्लै बसेका थिए। अब एक्लै बस्नु पनि पर्यो, त्यत्रो 15 दिन हिँड्नु पर्यो, 7 दिन 7 वर्षको बच्चा सम्झे त गाह्रो छ। त्यसैले घरबाट उनी टाढा आफन्त कोही नभएको ठाउँमा एक्लै बस्नु पर्दा उनलाई निकै नरमाइलो लाग्यो। अब कोही आफन्तहरू छैनन्, अलिकति मनमा लागेको कुरा कसैलाई भन्ने कोही छैन। अब होस्टलमा साथीभाइ अलिअलि दुई चारजना गुरुहरू हुनुहुन्थ्यो होला। अब आफूलाई मन लागेको केही खान मन लागेको भने त भन्न मिल्दैन त्यस्तो त होस्टलमा त। त्यो भएर एकदमै नरमाइलो लाग्यो उनलाई। उनलाई कस्तो लाग्यो भन्दाखेरि उनले अनेक पीडा र अभावको सामना पनि गर्नु पर्यो। पीडा भनेको दुःख, अभाव भनेको अब कहिले भोक लागेको बेला खान पाएन होला, कहिले तिर्खा लागेको बेला पानी खान पाइएन होला, कहिले आफूले राम्रो कुरा देखियो खान मन लाग्यो भने खान पैसा छैन। त्यो भएर अनेक अभाव सामना गर्नु पर्यो। त्यहाँ बस्दा संसारमा आफू एक्लो भयो, मेरा कोही पनि रहेन रहेछ, म एक्लै रहेछु यो संसारमा, र आफन्त जति सबै सकिएका हुन्, मेरा आफन्त जति सबै समाप्त भएछन् हुन् कि जस्तो महसुस पनि गरे उनले। एक्लै बस्नु पर्छ। वर्षमा दुईपल्ट 15-15 दिनका लागि विद्यालय बिदा त हुन्थ्यो। अब असार साउनमा अनि पछि माघ फागुनमा जाडोमा र गर्मीमा 15-15 दिन छुट्टी हुन्थ्यो। तर छुट्टी भएर के गर्नु, जान 15 दिन लाग्छ, आउन 15 दिन, घर गएर कति दिन बस्ने। त्यो भएर घरमा आउन 15 दिन 15-16 दिन लाग्ने हुनाले 4-5 वर्षसम्म उनको घर परिवारसँग सम्पर्क हुन सकेन। अब 4-5 वर्षसम्म उनी एक्लै त्यहाँ बस्नु पर्यो। अब अहिले जस्तो सञ्चारको सुविधा पनि त्यो समयमा थिएन। ल अहिलेको जस्तो टेलिफोन सेलिफोन थियो, यताउता थियो भने त ल यसो हेराहेर गरेर कुराकानी गर्ने, यताउता मन बहलाउने कुरा हुन्थ्यो। तर त्यति बेला त्यो पनि केही थिएन। वर्ष दिनमा उनलाई भेट्न पुग्ने बुबासँगै, अब वर्ष दिनमा बुबा चाहिँ एकपल्ट आउनुहुन्थ्यो, छोरो के गर्दैछ, कसो गर्दैछ, कति पढ्दैछ, बिरामी छ भयो कि भएन, यसो बुझ्नु त पर्यो। त्यो भएर बुबा वर्ष दिनमा आउनुहुन्थ्यो र यसो स्कुलको शुल्क पनि त तिर्नु पर्यो, तिरेर पैसा सैसा अलिअलि दिएर थोर थोरै अब दियो। त्यति बेर कति पैसा हुन्थ्यो, एकदम महँगी थियो। र बुबासँगै आमाले पठाइदिएका कोसेली पात, अब आमाले वर्ष दिनमा छोरो छ भनेर यसो मिठो मसिनो केही पकाएर खानेकुरादेखि लिएर चामल चिउरा यी आदि कुराहरू पठाइदिएका कोसेली पातको पोकामा सायद उनी आफ्नै आमाको अनुहार देख्थे। अब आमाले पठाइदिएको आमाको अनुहार यस्तो थियो भनेर उनी ती कोसेली पातहरूमा खोज्थे। बुबालाई भेट्न पाउँदा उनको खुसीको कुनै सीमा हुँदैन थियो। अब वर्ष दिनमा एकपल्ट बुबालाई भेट्दाखेरि कति, अहिले हामी दिनै पछि भेट्दा त अब दुई चार दिन नभेटौँ त कस्तो हुन्छ। एक वर्षमा बल्ल बल्ल बुबालाई भेट्न पाउँदा एकदम उनी खुसी हुन्थे। जसरी भए पनि अनेक समस्याहरू झेल्दै जे भए पनि जीवन आफ्नो हो, आफैले गर्नुपर्छ भनेर अब त्यहाँ उनी जस्ता धेरै साथीभाइहरू थिए होला, त्यो भएर चाहिँ उनी जस्तो सुकै समस्या आए तापनि तिनीहरूलाई झेल्दै झेल्दै उनी दार्जिलिङको सेन्ट रोबर्ट्स स्कुलमा पढ्दै थिए। यसै बेला चीन र भारतबीच सीमा युद्ध भयो। जति बेला उनी पढ्दै थिए, पढ्दा पढ्दै सीमा युद्ध भयो र युद्धसँगै त्यहाँका सबै विद्यालय बन्द भए। अब सीमामा धेरै ठुलो झडप भएका कारणले गर्दाखेरि भोलि तलमाथि पर्छन् विद्यार्थीहरू चाहिँ केही होलान् भनेर विद्यालय पनि बन्द भए। बन्द भइसकेपछि त्यो कुरा सन्दुकका बुबाले सुने र सन्दुक रूइत नेपाल फर्के। उनका बुबा गएर लिएर आए। अब सन्दुकलाई बल्ल अलिअलि पढ्नुपर्ने रहेछ, केही जान्नुपर्ने रहेछ भन्ने थोरै ज्ञान पस्दै थियो। त्यही भएर सन्दुक अध्ययनशील तथा जिज्ञासु प्रवृत्तिका बालक थिए। जिज्ञासु भनेको जान्ने इच्छा राख्ने, अनि अध्ययनशील भनेको पढ्न थालेपछि उनी फेरि पढिराख्ने, त्यस्ता खालका बालक थिए। त्यसैले उनका बुबाले काठमाडौँ ल्याए। अब उता बन्द भइसकेपछि अर्को उपाय कहाँ छ त भन्दा त्यति बेला काठमाडौँमा त थिए खुलेका दुई चारवटा विद्यालय, अब काठमाडौँ लिएर जान्छु भनेर उनले काठमाडौँ लिएर आएर सिद्धार्थ वनस्थली, बालाजुमा छ अहिले पनि, सिद्धार्थ वनस्थली स्कुलमा भर्ना गरिदिए। यसै बेला सन्दुकी बहिनीको उपचार नपाएर क्षयरोगका कारण दुःखद निधन भयो। अब जति बेर उनी यहाँ आएर पढ्न थालेका थिए त्यति बेर बहिनीलाई टिबी रोग, फोक्सोको एकदमै घाउ भएर बिस्तारै अनि त्यहाँबाट मृत्यु हुने, त्यस्तो रोग लागेर अनि त्यहाँबाट बहिनीको दुःखद भनेको एकदमै पीडायुक्त निधन भयो। आफूभन्दा एक वर्ष मात्र कम उमेरकी, अब सन्दुकभन्दा एक वर्ष कान्छी बहिनीको उपचार नपाएर यसरी निधन भएका कारणले गर्दा उनलाई निकै भावुक बनाए। उनी निकै दुखी भए, किन भन्दा उनीसित खेल्ने, हाँस्ने, रमाउने एउटी बहिनी मात्रै थिए। बहिनी याङ्ला, बहिनीको नाम रहेछ याङ्ला। सिकिस्त बिरामी हुँदा उनलाई बारम्बार दाई तपाईँ राम्रो पढेर केही बन्नुपर्छ। उनी बिरामी हुँदा पनि दाईलाई के भन्छ, तपाईँ एकदमै राम्रो पढ्नुहुन्छ, तपाईँलाई पढ्न आउँछ, तपाईँले पढेर भोलि केही बन्नुपर्छ। र त्यो खुसी, खुबी भनेको क्षमता, त्यो शक्ति तपाईँसित छ भनी भन्ने गर्थिन् उनी बहिनीले। बहिनीको दुःखद निधनपछि उनले अब म मेरी बहिनी जस्ता नेपाल आमाका लाखौँ बिरामीका लागि चिकित्सा शिक्षा पढेर केही गर्छु भनी सिद्धार्थ वनस्थली स्कुलबाटै विषम 2025मा प्रवेशिका परीक्षा उत्तीर्ण गरी त्रिचन्द्र कलेजबाट आइएससी पुरा गरे। अब उनलाई बहिनीको निधन भइसकेपछि के लाग्यो भन्दाखेरि आज सानो रोग लागेर उपचार नपाएर मेरी बहिनीको निधन भयो, भोलि नेपाल आमाका यस्ता छोराछोरी त धेरै मर्लान्, त्यस कारणले गर्दा अब म चिकित्सा क्षेत्र पढ्छु, चिकित्सा शिक्षा पढ्छु, डाक्टरी विद्या पढ्छु र भोलि गएर यस्ता अकालमा मर्ने धेरै मानिसहरू, बच्चा बच्चीहरू म बचाउँछु भन्ने ठानेर उनी एकदमै ध्यान दिएर पढ्न थाले। र त्यही सिद्धार्थ वनस्थलीबाट उनले प्रवेशिका भनेको पहिलाको कक्षा 10 उत्तीर्ण गरे र त्रिचन्द्र कलेज, अहिले पनि हामी घन्टाघर छेउमा देख्छौँ, त्यो त्रिचन्द्र कलेजबाट उनले आइएससी भनेको त्यति बेलाको साइन्स लिएर 11-12 कक्षालाई आइएससी भन्थ्यो, त्यो आइएससी उनले पुरा गरे। परिवारका पारिवारिक सदस्यको बिछोडले अब परिवारभन्दा टाढा बस्नु पर्यो, एकातिर अर्कातिर बहिनीको निधन भयो, त्यो पारिवारिक बिछोडले उनको जीवनमा पीडामाथि पीडा थपिदियो, दुःखमाथि दुःख थपिदियो। तर पनि साहस र आत्मबलका साथ अध्ययनलाई निरन्तरता दिइरहे। उनले के सोचे भन्दाखेरि जे नहुनु थियो त्यो भयो।
तर अब त्यसैमा म घोरिएर त्यसैमा दुःख मानेर भोलि मेरो पनि जीवन समाप्त हुन सक्छ। त्यस कारणले गर्दाखेरि मैले पढ्नुपर्छ, केही गर्नुपर्छ भन्ने आत्मबल, आत्मशक्ति जगाएर उनी अध्ययनलाई निरन्तरता दिइरहे। डाक्टर बन्ने सपना बोकेका रुइतले, अब उनले अघि हामीले भनिसक्यौँ, उनी म चिकित्सा शिक्षा पढ्छु भनेर त उनले अठोट गरिसके, तर अब डाक्टर बन्नका लागि त पैसा पनि धेरै खर्च हुन्छ। अहिले पनि 40-50 लाख खर्च हुन्छ, त्यति बेर झन् धेरै हुन्थ्यो होला, अथवा कहाँ गएर कसरी पढ्नु पर्थ्यो थाहा थिएन उनलाई। त्यो भएर बोकेका रुइतले विषम 2029मा एमबिबिएस पढ्न भारतको लखनऊ स्थित किङ जर्जेज मेडिकल कलेजमा छात्रवृत्ति पाए। अब त्यति बेरको मुख्य कुरो के हो त भन्दा एक त यो साइन्स विषय लिएर पढ्ने विद्यार्थी थोरै हुन्थे, अनि दोस्रो कुरा त्यसरी उत्कृष्ट अङ्क ल्याएर पढेका विद्यार्थीहरूलाई नेपाल सरकारले नै छात्रवृत्ति दिएर विदेशमा पढ्न पठाउने चलन थियो। अहिले त्यति बेर यो बोर्ड फर्स्ट भयो, बोर्ड फर्स्ट हुने मान्छेहरूलाई पनि आजभन्दा 10 वर्ष अगाडिसम्म विदेशमा पढ्न पठाउँथ्यो। जति बेर यो ग्रेड पद्धति आयो, सिस्टम बेग्लै आयो, त्यहाँदेखि चाहिँ त्यो नियम हट्यो। अब यिनी पनि त्यति बेलाका एक उत्कृष्ट विद्यार्थी थिए, त्यो भएर चाहिँ यिनले भारतमा गएर त्यसरी एमबिबिएस पढ्ने छात्रवृत्ति पाए, निःशुल्क पढ्न पाए। र त्यहाँबाट एमबिबिएस पास गरेपछि, अब एमबिबिएस 4 वर्ष 5 वर्ष कोर्स हुन्छ, त्यो पास गरेपछि उनको डाक्टर बन्ने सपना पुरा भयो। उनी डाक्टर बनेर आए। आएर अब नेपालमा त्यति बेला डाक्टरहरूको सङ्ख्या पनि एकदमै कम। तत्काल आउने बित्तिकै उनी नेपाल फर्केर वीर अस्पतालमा मेडिकल अफिसरको रूपमा 3 वर्ष काम गरे। अब जागिर नपाउने कुरै थिएन। अहिले पनि त डाक्टर भइसकेपछि त जागिर जताततै पाइन्छ, त्यति बेलाको झन् आजभन्दा 70 वर्ष अगाडिको कुरा हो यो त। त्यो भएर मेडिकल अफिसरका रूपमा उनी त्यहाँ काम गर्न थाले र 3 वर्ष काम गरे। काम गर्दै जाँदा यसै समयमा उनको सङ्गत रामप्रसाद पोखरेल र नवीनचन्द्र राई जस्ता आँखाका डाक्टरसँग भयो। अब उनको त्यहाँ यसो सङ्गत भनेको यसो साथीभाइ चिया खान जाने यताउता भेला हुँदाखेरि ती दुईजना रामप्रसाद पोखरेल र नवीनचन्द्र राई यिनीहरू त्यहाँका आँखाका डाक्टर थिए र तिनीहरूसँग यसो सङ्गत भयो र उनीहरूकै मातहतमा बसेर, उनीहरूकै मातहत भनेको उनीहरूकै नियमभित्र बसेर काम गर्ने सिलसिलामा नेपालगञ्जमा भएको आँखा शिविरमा डाक्टर राईसँगै रुइत पनि गए। अब त्यति बेर बाहिर नेपाल बाहिर त्यति आँखाका डाक्टरहरू थिएनन् र यिनीहरू चाहिँ विभिन्न ठाउँमा गएर अनि त्यहाँका आँखाका रोगीहरूको उपचार गर्ने शिविर भनेको यस्तो अस्थायी क्याम्प 2-4 दिनको राखेर त्यहाँका मानिसहरूको चाहिँ उपचार गर्ने चलन थियो र यिनीहरू पनि नेपालगञ्ज गएका थिए। त्यो नेपालगञ्ज जाँदाखेरि रुइत पनि सँगै गए। आँखा शिविरमा उपचार गर्ने क्रममा उनले एकै परिवारका 5-6 जना बच्चा आँखा देख्न नसक्ने भएर शिविरमा उपचारका लागि आएको पनि देखे। अब मानिसहरूमा पैसा हुँदैन थियो, आँखामा रोग लाग्यो भने नि कहाँ गएर उपचार गर्ने, अब यहाँ काठमाडौँसम्म आउन त धेरै खर्च हुन्थ्यो, त्यस कारणले गर्दाखेरि रोग लागे पनि मान्छेहरू चुपचाप बस्थे। तर त्यहाँ गएर शिविरमा त्यसरी अस्थायी क्याम्पमा त्यसमा पनि निःशुल्क त्यसरी उपचार गर्न पाउने भन्दाखेरि ठाउँ एकदमै धेरै टाढा टाढाका मानिसहरू पनि त्यो शिविरमा आएका थिए र त्यहाँ एउटै परिवारका 5-6 जनासम्म आँखा नदेख्ने, मोतीबिन्दु लागेका अथवा कुनै रतन्धो भएका त्यस्ता परिवारका 5-6 जना त्यस्ता बच्चाहरू आएको देखेर उनलाई के भयो भन्दाखेरि आँखाका बिरामीको यो भयावह भनेको एकदमै डर लाग्यो। नेपालमा आँखाका रोगीहरू त धेरै रहेछ जस्तो लाग्यो उनलाई। उनी एकदमै दुखी पनि भए। बरु अरूको डाक्टर भेटिन्छ, आँखाको डाक्टर त्यति भेटिँदैन थियो त्यति बेर। त्यो भएर उनको ध्यान आँखा रोगीतर्फ आकृष्ट भयो। ओहो, मैले पढ्न त पढेँ, एमबिबिएस त गरेँ, तर आँखाको डाक्टर चाहिँ बन्नुपर्ने रहेछ भन्नेतिर उनको ध्यान गयो। त्यही समयमा केही घन्टाको अपरेसनपछि, अब मोतीबिन्दु भएका रतन्धो भएकाहरूको त केही घन्टा अपरेसन गरेर उनीहरूले देख्न सक्छन्, आँखाका रोगीले संसार देख्न पाए उनले त्यहाँ। उनी त्यो हेर्दै थिए। अब तिनी नवीनचन्द्र राई र होइन रामप्रसाद पोखरेलले उपचार गरेर धेरै मानिसहरूको आँखा देख्ने बनाइदिए। बालबालिकामा एकसाथ फर्किएको आँखाको ज्योति र अनि त्यसले उनीहरूका अभिभावकलाई दिएको खुसी उनले नजिकबाट हेर्ने मौका पाए। ओहो, अब छोराछोरीले आँखा देख्दाखेरि बाबुआमा कति खुसी हुँदो रहेछन्। एक त त्यो बच्चो आफैमा खुसी हुन्छ, अघिसम्म नदेखिरहेका आँखा अहिले देख्न पाए, अनि आमा बाबु पनि एकदम खुसी भएको त्यो नजिकबाट उनले हेर्ने मौका पाए। मानिसलाई खुसी पार्ने र छोटो समयमा उनीहरूको मुहारमा उज्यालो छर्ने कुनै बाटो छ भने त्यो आँखाको उपचार नै हो भन्ने उनीलाई लाग्यो। अब अरू रोग निको हुन त धेरै समय लाग्छ, तर आँखाको रोग एकदमै छिटो अपरेसन गर्ने बित्तिकै निको हुन्छ र आँखाको रोगीहरूलाई कहिल्यै पनि उहीँ बस्नु पर्दैन। जस्तोसुकै अपरेसन पनि 1-1.5 घन्टा गर्ने, एकछिन राख्ने, पठाइदिँदो रहेछ। त्यस कारणले गर्दाखेरि त्यहाँ पनि उनले के देख्यो भन्दाखेरि 1-2 घन्टाको अपरेसनमै आँखाको ज्योति फर्क्यो बालबालिकामा। अनि उनीहरू एकदमै खुसी पनि भए र मानिसलाई एकदमै छिटो खुसी भएको देख्न चाहने त आँखाको उपचार पो रहेछ भन्ने त्यो लाग्यो। त्यही दिन डाक्टर सन्दुक रुइतले आँखाको उपचारमा लाग्ने अठोट गरे। अब म आँखाको उपचारमा लाग्छु, आँखा सम्बन्धी अब उपचारमा लाग्नु भनेको पढ्नु पर्यो पहिला त, अब आँखा सम्बन्धी केही पढेर अब म आँखाको उपचारमा लाग्छु भन्ने उनलाई त्यो एक प्रकारको इच्छा जाग्यो। एकै घरका 5-6 जना बालबालिकाले संसार देखेको खुसीको त्यो क्षणले रुइतको जीवनमा नयाँ मोड ल्याइदियो। अब अस्तिसम्म त उनलाई केही थिएन नि त, म आँखाको उपचार गराउँछु, आँखा सम्बन्धी पढ्छु अथवा आँखाको डाक्टर बन्छु भन्ने भावनै थिएन। तर त्यहाँ पुगेर त्यो शिविरमा त्यसरी 5-6 जना बालबालिकाहरू चाहिँ ले एउटै घरका बालबालिकाले संसार देखेको कुरा देखेपछि उनलाई पनि ओहो म पनि अब त्यतैतिर लाग्छु भनेर एउटा इच्छा जाग्यो र उनको जीवनमा नयाँ मोड पनि आयो। अब उनी यस पछाडि चाहिँ आँखा सम्बन्धी उपचारमा लाग्छन् र आँखा सम्बन्धी कहाँ पढ्न पाइन्छ त्यो खोजेर पढेर अनि पछाडि आएर आँखा सम्बन्धी डाक्टर बन्छ।